कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल साउन महिना कर्कट राशिका लागि के कस्तो रहनेछ, के कस्ता क्षेत्रहरूमा सफलता मिल्नेछ, उन्नति प्रगतिको योग श्रावण महिना यो साउन महिनामा कतिको रहेको छ, के गर्दा राम्रो हुन्छ, के गर्दा चाहिँ तपाईका लागि अशुभ हुन सक्छ र हजुरहरूको विभिन्न किसिमका योजनाहरू तपाईले बनाइरहनु भएको छ। श्रावण महिनाको कति गते तपाईका लागि राम्रो, कति गते नराम्रो र कति गते तपाईहरूका लागि मध्यम रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि श्रावण महिना कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, नवग्रहहरू कहाँ बसेका छन्, कसरी फल प्रदान गर्दैछन्, यदि तपाईलाई नराम्रो छ भने राम्रो कसरी बनाउने, स्वास्थ्य अवस्था कस्तो रहला, अनि आम्दानीको स्थिति कस्तो रहला, खर्च के होला, काम गर्दाखेरि कर्मले कतिको साथ दिन्छ, भाग्यले कतिको साथ दिन्छ, सन्तानबाट कस्तो रहेको छ, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहेको छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा कस्तो किसिमको फल प्राप्ति हुनेछ, सफलताको योग छ कि छैन, ऋण रोग शत्रुको कुरा के छ हैन, वैदेशिक यात्रा वैदेशिक व्यापार गर्ने जनहरूका लागि कस्तो रहेको छ, त्यस्तै गरेर स्वदेशी कर्ताहरूका लागि स्वदेशी लगानीकर्ताहरूका लागि कस्तो रहेको छ, अनि गएर जागिरे जनहरूका लागि कस्तो रहेको छ, आफ्नो काम गर्नुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, पशुपालनमा हुनुहुन्छ, सरकारी जागिरे हुनुहुन्छ, निजी जागिरे हुनुहुन्छ, तपाईहरूका लागि कस्तो रहेको छ, लाभ कति खर्च कति इत्यादि सबै विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा भेटेर चिनाटिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ, त्यो समस्याको समाधान खोज्नु भएको छ, ग्रह शान्ति स्वस्ति शान्ति लगाउन खोजिरहनु भएको छ भने मलाई भेटेरै काठमाडौँमा लाभ लिन सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लावासी विभिन्न देशवासी मेरा सहृदय मित्रहरूले मलाई घरमै बसी बसी कोठामै बसी बसी वाट्सएप भाइबरको माध्यमबाट प्रत्यक्ष भेटे चाहिँ गरी तपाईले लाभ लिन सक्नुहुनेछ। त्यसको लागि 9821502108 नम्बरमा वाट्सएप भाइबरमा तपाईहरू जोडिन सक्नुहुनेछ। अब हामीहरू कर्कट राशिका लागि कस्तो रहेको छ यो विषयमा चर्चा गर्छौँ। अब हजुरहरूका लागि मैले स्क्रिनमा एउटा कुण्डली राखेको छु र यसैको आधारमा हामीहरू प्रेडिक्सन गर्नेछौँ। कर्कट राशि लग्न, लग्नमा चन्द्रमा, सूर्य र बुध तीनवटा ग्रहको युति रहेको छ भने राशि लग्नबाट दोस्रो घरमा मंगल र केतु रहेका छन्। सुरुमा 11 गतिबाट मंगल ग्रह राशि परिवर्तन गरेर सिंह राशिबाट कन्यामा प्रवेश गर्नेछ, तृतीय भावमा हुनेछ भने लग्नमा रहेको बुध ग्रह श्रावण 2 गतेबाट वक्री हुनेछ। राशि लग्नबाट अष्टम घरमा राहु र भाग्यस्थानमा शनि ग्रह त्यो पनि वक्री हुनेछ श्रावणको 2 गतेबाट भने राशि लग्नबाट एकादश भावमा शुक्र ग्रह स्वगृही छ। यो 10 गतेबाट द्वादश भावमा बृहस्पतिसँगै बृहस्पति र शुक्रको युति हुनेछ। द्वादश भावमा बृहस्पति र शुक्र रहनेछ। अब चर्चा गरौँ फलादेश। सबभन्दा राम्रो पक्ष त लग्नमा रहेको सूर्य, जसले तपाईलाई आँट दिनेछ, तपाईलाई एउटा चाहिँ भित्रैबाट चाहिँ एउटा शक्ति प्रदान गर्नेछ, जसले तपाईलाई निराशा हुन दिने छैन। तपाईमा एक किसिमको नयाँ जोस जाँगर तपाईमा पाइनेछ। अझ श्रावणको पहिलो हप्ताभन्दा पनि दोस्रो हप्ताबाट तपाईमा धेरै कुराहरूमा चाहिँ तपाईहरूले लाभ लिन सक्नुहुनेछ। लग्नमा रहेको सूर्य ग्रह तपाईको लागि धनस्थानको कारक ग्रह पनि हो। धनस्थानको कारक ग्रह लग्नमा आएको छ। विभिन्न माध्यमबाट धन पैसाहरू तपाईहरूले आम्दानी गर्न सक्नुहुनेछ। आफन्तजन कुटुम्बजनहरू बा पैसा फसेको थियो, उठाउनु पर्ने थियो भने उठाउन सक्नुहुनेछ। तृतीय भावमा रहेको मंगल ग्रह, जसको कारणले गर्दाखेरि माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहनेछ। श्री प्राप्तिको योग रहेको छ। धन धान्य ज्वेलरीहरू केही भौतिक विलासिताका चिजवस्तुहरू तपाईहरूले जोडजाम गर्न सक्ने खालको समय असार महिना तपाईहरूका लागि रहनेछ। यति मात्रै होइन, तपाईहरूका लागि यो मंगल ग्रहले तपाईका इच्छा आकांक्षाहरू पूरा गर्नलाई सहयोग गर्नेछ। तपाईका रोकिएका काममा तपाईलाई सफलता दिनेछ। तपाईका नबनेका, तपाईलाई असार महिनामा जति अप्ठ्यारो पर्यो नि त्यस्ती अप्ठ्यारा बाधा अडचनहरू सबै समाप्त हुनेछन् र तपाई हरेक कार्यमा हरेक क्षेत्रमा सफल बन्न सक्नुहुनेछ। एउटा सफल व्यक्तिको रूपमा चिनिन सक्नुहुनेछ। सामाजिक पद प्रतिष्ठा तपाईको बढेर जानेछ। नयाँ घर जग्गा जमिन सवारी साधनमा लगानी गर्न सक्नुहुनेछ। रोकिएको शिक्षा तपाईको चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। सन्तानबाट खुसी मिल्नेछ। सन्तानका रोकिएका कामहरू थिए भने त्यो रोकिएका कामहरू सम्पन्न गर्न पाउनुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव भएका व्यक्तिहरूका लागि श्रावणको पहिलो हप्ता भन्दा पनि दोस्रो हप्ताबाट एकदम राम्रो हुनेछ। सफलताको योग तपाईको लागि बनेको छ। तपाईहरू मेहनत गरेर अगाडि बढ्नुहोस्, निकै राम्रो हुनेछ। शत्रु, वाद विवाद, मुद्दा मामला जस्ता विषयहरूमा रिलिफ मिल्छ, तर अलिकति बढी अलिकति एक्टिभ हुनुपर्ने देखिन्छ। दाम्पत्य सम्बन्धमा भने तपाईको अलिकति केही कुराहरूले गर्दाखेरि दाम्पत्य सम्बन्धमा यो शनि ग्रह वक्री भएको कारणले गर्दाखेरि दाम्पत्य सम्बन्धमा तेस्रो व्यक्तिको कुराहरू सुन्नाले अथवा केही त्यस्तै घटनाहरू हुनाले दाम्पत्य सम्बन्धमा अलिकति ब्रेक लाग्न सक्छ, अलिकति मनमुटावहरू बढ्न सक्छ। दाम्पत्य सम्बन्धमा तपाईहरूको चाहिँ केही कुराहरूका समस्याहरू रहिरहन सक्छन् भन्ने देखिन्छ। र वैदेशिक यात्रा गर्ने जनहरूका लागि, वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि र लगानीकर्ताहरूका लागि यो शनि ग्रह वक्री भए सँगसँगै तपाईहरूलाई समस्या दिन सक्ने देखिन्छ। लगानीकर्ता विदेश जाने मामलाको कुरा होस् अथवा वैदेशिक व्यापार एक देशबाट अर्को देशमा ल्याउने लैजाने काम गर्नुहुन्छ, उहाँहरूका लागि पनि झन्झट देखिन्छ। अब तपाईहरूले चाहिँ शनि ग्रहको वक्री छ, त्यहाँ शनि ग्रहको पूजा गर्ने, स्वस्ति शान्ति गर्ने, अनि गएर शनि ग्रहको मन्त्र जप गर्ने, शनिबारको दिनमा विशेष गरेर शनि पिपलमा जल चढाउने, भगवान शिवजी, अब यो श्रावण महिना त भोलेनाथको महिना हो, त भगवान शिवजीको अत्यन्तै आराधना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अलिकति ख्याल गर्नुहोला वैदेशिक यात्रा गर्ने जनले, अनि गएर वैदेशिक व्यापार गर्ने जनले र स्वदेशमै पनि यात्रा गर्ने जनहरू अलिकति ख्याल गर्दाखेरि राम्रो हुन्छ। अब यो वर्ष कर्कट राशिका लागि अलिकति हलुको छाया जस्तो देखिन्छ, भनेको हल्का छाया। तपाईलाई जहाँबाट जसरी कुनै पनि व्यक्तिहरूको नराम्रो नजरले तपाईलाई नजर दोष लगाइहाल्न सक्छ अथवा तपाईलाई छिटो चाहिँ कुनै पनि ठाउँको नेगेटिभ शक्तिले समात्न सक्छ भन्ने खालको समय भएको कारणले अलिकति आफू एक्टिभ रहने, मन्त्रहरू भगवानका जप गर्ने, हनुमान चालिसाहरू पाठ गर्ने जस्तो कामहरू गर्नुभयो भने निकै राम्रो हुनेछ। जागिरे जनहरूका लागि यो निकै सुखद रहनेछ। काम गर्ने व्यक्तिहरूका लागि, ठेकदारहरूका लागि, एजेन्टहरूका लागि, घर जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूका लागि, बाटोमा काम गर्ने, पुल इत्यादिमा काम गर्ने व्यक्तिहरूका लागि श्रावण महिना केही हदसम्म लाभदायी हुन सक्छ। एक किसिमले सोच्दा त श्रावण महिना झरी लाग्ने महिना हो, के लाभ होला र भन्ने जस्तो तपाईँलाई लाग्ला, तर होला कतिपय ठेकदारहरूलाई पीडाको अवस्था पनि होला, तर कर्कट राशि हुने व्यक्तिहरूका लागि भने यो श्रावण महिना तपाईहरूका लागि निकै लाभदायी देखिन्छ। कृषि पशुपालन गर्नुहुन्छ, जागिरमा हुनुहुन्छ भने के राम्रो छ। नयाँ नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुने खालको समय हो। नयाँ नयाँ अवसरहरू मिल्नेछन्। जागिरमा सरुवा बढुवा चाहनुहुन्छ भने तपाईँको जागिरमा सरुवा बढुवा हुने खालको समय हो। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि एकदम राम्रो समय। अझ घर जग्गा जमिन रियल इस्टेटमा लगानी गर्ने सोच बनाइरहनु भएको छ भने त तपाईँको लागि निकै राम्रो मानिन्छ। लाभस्थानमा रहेको सुरुका दिनहरूमा रहेको शुक्र ग्रहले लाभ दिइरहने र द्वादश भावमा गएपछि पनि यसले चाहिँ त्यस्तो धेरै खर्च नदिने देखिन्छ। तपाईहरुको लागि बचत नै देखिन्छ, त्यति हानि नोक्सानी त्यति धेरै छैन। अलिकति विदेश जाने मामलामा, त्यसपछि वैदेशिक व्यापार गर्ने मामलामा त्यसमा केही समस्या होला, तर अन्य कुरामा भने तपाईहरुको लागि राम्रो रहेको छ। अलिकति शनि ग्रह वक्री भएको कारणले गर्दाखेरि कर्कट राशि हुने महानुभावहरूका लागि यो शनिले केही अप्ठ्यारो पार्छ कि, केही असर गर्छ कि, केही दुःख क्लेश कष्टहरू दिन्छ कि भन्ने मात्रै हो, अन्यथा अरू व्यक्तिहरूका लागि भने राम्रो रहेको छ। अब कर्कट राशि हुने महानुभावहरूका लागि श्रावण महिनाको कति कति राम्रो कति कति नराम्रो यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। श्रावण महिनाको तपाईहरूका लागि श्रावण महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 5 गतेसम्मका दिनहरू तपाईहरूका लागि निकै राम्रो रहेका छन्। श्रावण महिनाको 6 गते, 7 गते, 8 गते, श्रावण महिनाको 6 गते, 7 गते, 8 गते तपाईको खर्चमा वृद्धि हुन सक्छ। केही समस्याहरूले तपाईलाई सताउन सक्छन्। अलिकति तपाईहरूले ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। 6, 7, 8 गते ख्याल गर्नुहोला। श्रावण महिनाको 9 गते, 10 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते सम्मका दिनहरू तपाईहरूका लागि राम्रो रहेका छन्। श्रावण महिनाको 25 गते र 26 गते श्रावण महिनाकै तपाईहरूका लागि अशुभ दिनको रूपमा साबित हुन सक्छन्। श्रावणको 25 र 26 विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छ, यसलाई ख्याल गर्नुहोला। बाँकी रहेका दिनहरू 27, 28, 29, 30 31 यो बाँकी रहेका दिनहरू निकै राम्रो रहेका छन्। श्रावण महिना विशेष रहन्छ। भगवान शिवजीको आराधना गर्नका लागि निकै राम्रो मानिन्छ। श्रावण महिनाको 31 गते कृष्ण जन्माष्टमी पर्न गएको छ भने श्रावण महिनाको 13 गते नाग पञ्चमी पर्न गएको छ। त्यस्तै गरेर श्रावण महिनाको 24 गते जनै पूर्णिमा पर्न गएको छ भने श्रावण महिनाको 20 गते पुत्रदा एकादशी व्रत पर्न गएको छ। श्रावण महिनाको 5 गते कामिका एकादशी व्रत पर्न गएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।